नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी सरकारले कोभिड-19 विरुद्धको खोपको दोस्रो मात्रा लगाउने कामको सुरुवात गरिसकेको छ। भेरोसेलको दोस्रो मात्राको प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा मंगलबारबाट लगाउन सुरु गरिएको छ। गत जेठ 25 देखि 29 गतेसम्म खोपको पहिलो मात्रा लगाएका नागरिकहरूलाई कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसिलको दोस्रो मात्रा लगाइएको हो। खोप लगाउन स्वास्थ्य कार्यालय काठमाडौँले काठमाडौँका सबै 11वटै स्थानीय तहमा स्वास्थ्य संस्थाहरूलाई खोप केन्द्रका रूपमा तोकेको छ। कार्यालयले काठमाडौँ महानगरपालिकाभित्र 13 स्थानमा र अन्य नगरपालिकामा 2-2 स्थानमा खोप केन्द्र तोकेको छ। महानगरपालिकाभित्र तोकिएका खोप केन्द्रहरूमा वीर अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज, निजामती कर्मचारी अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, परोपकार प्रसुति तथा सर्वरोग अस्पताल छन्। यसैगरी महानगरपालिकाभित्रै काठमाडौँ मेडिकल कलेज, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, शङ्करापुर अस्पताल र हिमाल अस्पताल छन्। यसैगरी थप अन्य केन्द्रहरूमा Om hospital and research centre, Chhatrapati निशुल्क चिकित्सालय र जनमैत्री अस्पताल छन्। दोस्रो मात्रा खोप आगामी असार 24 गते बिहिबारसम्म दिइनेछ। कार्यालयका अनुसार जनस्वास्थ्यका मापदण्ड पालना गरेर आफूलाई पाएक पर्ने केन्द्रबाट खोप लिन सकिनेछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको कुनै पनि सार्वजनिक स्थलहरूमा भित्तेलेखन, चित्रकला वा होर्डिङ बोर्ड राख्न 2072 साल भदौ 16 गते सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि ठाउँमा होर्डिङ बोर्ड, भित्तेलेखन काठमाडौँ महानगरपालिकाले गर्न रोक लगाएको छ र सोही अनुरूप काठमाडौँ महानगरपालिकाले रत्न पार्कमा कोरिएको चित्र पनि मेटाएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रत्नपार्क स्थित आकाशे पुलको पर्खालमा बनाएको चित्रकला महानगरको नीति अनुसार नै मेटाएको स्पष्ट पार्नु भएको छ। महानगरपालिकाको नवौं नगर अधिवेशन अन्तर्गत आइतबार सम्पन्न पाँचौं बैठकमा प्रमुख शाक्यले महानगरमा जनप्रतिनिधिको आगमन हुनु अगावै बनाइएको नीति कार्यान्वयन गर्दै चित्रकला मेटाइएको बताउनु भएको हो।
महानगरको नीति अनुसार त्यो लेख्न नदिएको हो। त्यहाँ मात्र, अन्त कतै पनि सम्पूर्ण म जनप्रतिनिधि साथीलाई अनुरोध गर्न चाहन्छु, महानगरपालिकामा समन्वय नगरिकन कसैले पनि भावनामा बगेर मलाई त यस्तो लाग्छ भनेर गयो भने सबैतिर विपरीत आउन सक्छ, जुन हामीले नियन्त्रण गर्न सक्दैनौँ। हामीले सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा हाम्रो संस्कृति जोगाउने हिसाबले गर्ने भनेर हाम्रो नीति हो। त्यो बाहेक अरूलाई हामीले सहमति दिएका छौँ, सहमति नदिएको कसैले गर्न पनि पाउँदैन। गरेकोलाई हामी निरुत्साहित गर्छौँ, त्यो हाम्रो नीति नै हो। त्यो मैले तपाईँलाई जानकारी गराएँ।
बैठकलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाक्यले महानगरपालिका क्षेत्रभित्रका कुनै पनि सार्वजनिक स्थानहरूमा सार्वजनिक सरोकारका सन्देश वा चित्रकला बनाउन अनुमति दिनै पर्ने अवस्था आएमा केन्द्रीय कार्यालयसँग समन्वय नगरी यस्ता किसिमका चित्रकला बनाउन अनुमति नदिन नगरसभा सदस्यहरूलाई आग्रह समेत गर्नुभएको छ।
चित्र बनाउनुभन्दा पहिला स्वास्थ्य कर्मीले काम गरेको थिएन, कोही डाक्टरले काम गरेको थिएन, कोही पुलिसले काम गरेको थिएन। त्यो एउटा नराख्दैमा मनोबल गिर्ने, त्यो लेख्दैमा मनोबल बढ्ने हो भने के हिजो अहिलेसम्म काम नगरेको? हामी यही कार्यपालिका हो, यही नगरसभा हो, स्वास्थ्य कर्मीलाई धन्यवाद दिने, सबैलाई धन्यवाद दिएका छौँ। हिजो त्यो नलेख्दाखेरि पनि कोही पनि हतोत्साहित भएका थिएन, सबै व्यक्तिले आफूले आफूले काम गरेकै छ।
अभियन्ताहरूले आकाशे पुलको पर्खालमा कोरोना संक्रमणको समयमा अग्रपंक्तिमा खटिनु भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी र सब व्यवस्थापक लगायतको सम्मान स्वरूप भन्दै चित्रकला बनाएका थिए। तर महानगरको नीति विपरीत चित्रकला बनाएकाले महानगरको नगर प्रहरी महाशाखाले असार 17 गते पर्खालमा बनाएको चित्र मेटाएको थियो। महानगरपालिका क्षेत्रभित्रका स्थानहरूमा चित्रकला बनाउन विक्रम सम्वत 2058 सालबाटै प्रतिबन्ध गरिएको थियो। महानगर क्षेत्रभित्रका सार्वजनिक स्थलहरूमा काठमाडौँको संस्कृति तथा कला झल्कने किसिमको चित्रकला बनाउने हो भने पनि अनिवार्य महानगरसँग स्वीकृति लिनुपर्ने प्रावधान छ। सार्वजनिक स्थलमा स्वीकृति नलिई बनाइएका कुनै पनि चित्रकलाहरू महानगरले हटाउने गरेको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाको भनाइरहेको छ।
यो हाम्रो सार्वजनिक ठाउँहरूका वालहरूमा टाइम टाइममा यस्तो अनुमति नलिकन नसोधिकन पेन्टिङ गर्ने गर्छन्। हामी त्यो देखिसक्दाखेरि त्यसलाई मेट्छौँ। वास्तवमा पेन्टिङ महानगरपालिका क्षेत्रभित्र प्रतिबन्धित छ र नगरी नहुने काठमाडौँको मौलिकता झल्किने खालको पेन्टिङहरू रहेछ भने महानगरपालिकाको स्वीकृति लिएर गर्नुपर्छ। त्यो हामी आफै पनि गर्छौँ र हामीले स्वीकृति दिँदाखेरि त्यसलाई अन गरेर स्वीकृति दिन्छौँ कि त्यो चाहिँ काठमाडौँको यहाँको संस्कृति, यहाँको परम्परासँग चाहिँ मिल्ने छ कि छैन त्यो हेरेर स्वीकृति दिने गरिन्छ।
अभियन्ताहरूले चित्रकला बनाउने स्थानका लागि काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयसँग स्वीकृति लिनुपर्नेमा त्यसो नगरी 28 नम्बर वडा कार्यालयसँग स्वीकृति लिएको देखिन्छ। स्वीकृति लिएर बनाइएको चित्रकला किन मेटाइयो भन्दै असार 20 गते अभियन्ताहरूले महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत गेवालीले अग्रपन्क्तिमा खटिनु भएका व्यक्तिहरूको सम्मानमा बनाइएको चित्रकला प्रशंसनीय भए पनि महानगर क्षेत्रभित्र यस्ता किसिमका चित्रकला बनाउन महानगरको केन्द्रीय कार्यालयबाट स्वीकृति लिनुपर्ने बताउनुभयो। विक्रम सम्वत 2058 सालको नगर परिषदको बैठकले महानगरपालिका क्षेत्रभित्र यस्ता किसिमका भित्ते लेखन तथा चित्रकला बनाउन प्रतिबन्ध लगाएको थियो। आजभन्दा 20 वर्ष अगाडि बनाइएको नीति हामीले कार्यान्वयन मात्र गरेका हौं, प्रमुख प्रशासकीय अधिकृत गेवालीको भनाइ थियो।
महानगरपालिकाभित्र महानगरपालिकाको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि कामहरू गर्दाखेरि महानगरपालिका केन्द्रबाट त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, एकदम राम्रो थियो। र म अफिस आउने क्रममा त्यो बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो, कसको अनुमतिले बनाएको भनेपछि उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नुहोस् भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। 2058 सालको नगर कार्यपालिका बैठकले आजभन्दा 20 वर्ष अगाडि महानगरमा भित्ते रङरोगन लेख्ने कुरामा प्रतिबन्ध लगाएको छ।
2058 सालअघि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पोस्टर पम्पलेट टाँस्ने विभिन्न सङ्घ सङ्गठनहरूले भित्ते लेखन गर्ने गरेका कारण सहरको स्वरूप नै बिग्रिएर कुरूप भएको भन्दै त्यस्ता कार्यलाई निरुत्साहित गर्न भित्ते लेखनमा रोक लगाइएको थियो। त्यस्तै 2072 साल भदौ 16 गते सर्वोच्च अदालतले समेत महानगर क्षेत्रका होर्डिङ बोर्डहरू भित्ते लेखन, पोस्टर, पम्पलेट लगायतका सामग्री हटाउन आदेश दिएको थियो भने त्यस्ता कार्यमा प्रतिबन्ध समेत लगाएको थियो।
दर्शकबिन, कोभिड सङ्क्रमण सुरुवात हुनुभन्दा अगावै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सवारी चापलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिका र सरोकारवाला निकायहरूको सहकार्यमा पिक एन्ड ड्रप सुरुवात गरेको थियो। कोभिड सङ्क्रमणको न्यूनीकरण सँगसँगै उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै अहिले सवारी चाप बढ्दैछ र काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रपको अवस्था के छ भन्ने विषयमा अनुगमन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवसायी समेतको सहकार्यमा सुरु गरिएको पिक एन्ड ड्रप प्रणाली निषेधाज्ञा पश्चात पनि प्रभावकारी ढङ्गले सञ्चालन भएको पाइएको छ। काठमाडौँ उपत्यकाको बढ्दो सवारी चापलाई व्यवस्थित गर्न पिक एन्ड ड्रप प्रणाली सुरु गरिएको केही समय पश्चात नै कोभिड-19 संक्रमणका कारण लकडाउन जारी भएसँगै सवारी सञ्चालन बन्द भएको थियो। पछिल्लो समय सरकारले उपत्यकामा जारी गरेको निषेधाज्ञा खुकुलो गरेसँगै सवारी चाप पनि बढ्न थालेको छ। सडकमा सवारी चाप बढ्न थालेपछि विगतमा सञ्चालन गरिएको पिक एन्ड ड्रप प्रणाली कार्यान्वयन भए नभएको स्थलगत अनुगमन गर्न मंगलबार काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा र नगर प्रहरी उपरीक्षक दिनेश अर्याल सहितको टोली विभिन्न स्थानमा पुग्नु भएको थियो। अनुगमन गर्ने क्रममा नगर प्रहरी महाशाखाको टोलीले रत्नपार्कदेखि भद्रकालीसम्मको एकतर्फी सडक र उपत्यका बाहिरका यातायातहरू महानगर भित्रिने मुख्य केन्द्र कोटेश्वर जडीबुटीको अवलोकन गर्नुभएको थियो। निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक सवारीमा लागू गरिएको पिक एन्ड ड्रप प्रणालीमा केही समस्या छ वा छैन भन्ने बुझ्नका लागि स्थलगत अनुगमन गरिएको महाशाखाका प्रमुख धनपति सापकोटाले जानकारी दिनुभएको छ।
अरनिको हाइवेबाट आउने बसहरू जो चाहिँ नयाँ बस पार्क जानेछन् उनीहरूको कोटेश्वर चोकको तिनकुने चोकमा कस्तो फ्लो छ त्यो फ्लो पनि हेर्ने हो आजको अनुगमनमा। र यहाँ एनएससी वरिपरिको फ्लो पनि मैले मोटामोटी हेरेर आइसकेँ। यो वान वे वरिपरिको पिक एन्ड ड्रपमा कहीँ कतै समस्या आएको छ कि, समस्या आयो भने कहाँनिर समस्या आयो, के कारणले आयो, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी तत्काल सोच्ने र परिमार्जन गर्ने मुडमा छौँ। त्यसले गर्दाखेरि हामी नियमित जस्तो अनुगमन गर्छौँ। आजको अनुगमन चाहिँ यो अहिले नयाँ व्यवस्था गरेको इलाका र तिनकुनेमा यसको प्रभाव र कोटेश्वर चोकमा खास गरी, किनभने हाम्रो गेटवे चाहिँ तिनकुने र कोटेश्वर भएको हुनाले त्यहाँ यो पिक एन्ड ड्रप पछाडिको प्रभाव कस्तो छ भन्ने कुरा हेर्नलाई हामी गइरहेछौँ।
महानगरपालिका र यातायात व्यवसायीका प्रतिनिधिहरूबीच भएको छलफलको सहमति अनुसार रत्नपार्क एनएसी अगाडि पहिला सञ्चालन हुने भन्दा केही बढी यातायात संस्थाका बसहरू पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन भइरहेका छन् भने न्यू रोड गेट अगाडिबाट टेम्पू र वीर अस्पताल अगाडिबाट धुलीखेल बनेपा जाने बसहरू सञ्चालन भइरहेका छन्। त्यस्तै खुल्ला मञ्चमा रहेको साबिकको बस पार्कभित्रबाट टिकट प्रणालीमा सञ्चालन हुने गरेका मध्यम दूरीका यातायातहरू भने जडीबुटी स्थित खुल्ला स्थानमा व्यवस्थापन गरिँदै आइएको छ। अरनिको राजमार्ग हुँदै काठमाडौँ महानगरपालिका छिर्ने ती सवारी साधनलाई गोङ्गबु स्थित नयाँ बस पार्कमा व्यवस्थापन गर्ने भनिए पनि हाललाई भने जडीबुटीमा व्यवस्थापन गरिएको छ। सो स्थानको पनि नगर प्रहरी महाशाखाको टोलीले स्थलगत अवलोकन गरेको थियो। पिक एन्ड ड्रप प्रणाली लागू भएसँगै साना तथा ठूला सार्वजनिक सवारी साधनहरू सहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोकिन पाउने छैनन् भने खुल्ला मञ्चमा सवारी पार्किङ समेत गर्न पाइने छैन। यसअघि काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चको केही भागमा बस पार्क सञ्चालन गरिरहेको थियो। बस पार्कबाट 32वटा यातायात संस्थाका बस तथा 14वटा संस्थाका माइक्रोबसहरू सञ्चालन हुने गरेका थिए। त्यसबाहेक 29वटा यातायात संस्थाका यातायातहरू पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन भइरहेका थिए। अब भने महानगरले ती यातायातहरूसँगै बस पार्कभित्रबाट सञ्चालन हुने गरेका 46वटा संस्थाका यातायातहरू पनि पिक एन्ड ड्रप प्रणालीबाटै सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले रत्नपार्क स्थित पुरानो बस पार्क हटाएर त्यस स्थानमा काठमाडौँ टावर निर्माण गर्न थालेपछि बस पार्कलाई खुल्ला मञ्चमा सारिएको थियो। तर काठमाडौँमा खुल्ला स्थानको अभाव भएपछि मुख्य सडकमै प्रदर्शनहरू हुन थालेपछि महानगरपालिकाले खुल्ला मञ्चमा रहेका अनावश्यक संरचना र त्यहाँ रहेको बस पार्क हटाएको थियो। विरोध सभा गर्ने स्थलका रूपमा खुल्ला मञ्चलाई पुनः स्थापना गर्ने योजना स्वरूप बस पार्कमा व्यवस्थापन गरिँदै आएको सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन गर्न थालिएको हो।
दर्शकवृन्द, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।